दर्शकबिन, म आज एउटा यस्तो शक्तिशाली ठाउँमा आएको छु र यो ठाउँ धेरैलाई थाहा छैन। दर्शकबिन, कुनै बेला यो ठाउँमा बस्ती थियो, घर थियो, बङ्गालो थियो। जब प्राचीन कालमा शिला पल्टियो, ती घर बङ्गाला ढिकी झाँताहरू शिलामा परिणत भए। तपाईले यस्तो भन्दा विश्वास लाग्दैन होला दर्शकबिन, र तपाईलाई म आज देखाउँदैछु प्राचीन कालमा शिला पल्टेको एक शक्तिशाली ठाउँमा आज तपाईलाई म घुमाउँदैछु र यो ठाउँलाई चिनाउँदैछु। दर्शकबिन, यति बेला भने म गुल्मी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 7 यो चौढुङ्गा भन्ने ठाउँमा आएको छु, जहाँ थुप्रै शिलाहरू बनेका छन्। यी शिलाहरू कसरी भए, कसरी यो कुरा सम्भव भयो त आज म तपाईलाई यस भिडियोमा देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यो शक्तिशाली ठाउँ भएकाले तपाईले सबैजनाले कमेन्टमा ओम लेखेर पहिला यो भिडियोलाई सेयर गर्नुहोला। हामीसँग एकजना यहीँका यसबारे, यस ठाउँबारे विशेष जानकारी भएका यहीँका स्थानीय एकजना बुबा हुनुहुन्छ। स्वागत छ बुबा, नमस्ते।
हजुर नमस्कार,
हजुरको शुभ नाम?
मेरो रामबहादुर अर्याल।
रामबहादुर अर्याल होइन?
हजुर
अहिले हामी यो शक्तिशाली ठाउँ चौढुङ्गा भन्नेमा छौँ होइन?
हजुर।
यो कसरी सम्भव भयो, यहाँ के छ त्यस्तो शक्ति?
यहाँ शक्ति भन्दा पनि हाम्रो पूर्वजहरूले, हाम्रो हजुरबाहरूले हामीलाई देखाएअनुसार, भनेअनुसार यो जमानामा चाहिँ यहाँ घर बङ्गलाहरू रहेछन् र तिनी चाहिँ कुनै कारणले, कुनै कारणवशले यिनी चाहिँ शिला पल्टिन गएछन् र यहाँ कुनै त्यति बेला यहाँ बसोबास गर्नेहरू अब देउतै भनौँ, देउताहरू बसेर पाठ गर्ने ढुङ्गो भनेर बताउनुहुन्थ्यो। र यो गोठाको चाहिँ कुवा भनेर यो कुवालाई बताउनुहुन्थ्यो।
जस्तो यहाँ पहिला घर बङ्गालो ढिकी झाँता थियो अरे होइन?
हजुर,
जब यो शिला पल्ट्यो तिनी परिणत भयो भन्ने पनि सुन्ने होइन?
परिणत भए।
सबै शिलामा परिणत भयो होइन?
हजुर हजुर, सबै शिलामा परिणत भए। हजुर, त्यो चाहिँ त्यो पल्लो घर, यो चाहिँ ठुलो बङ्गालो, त्यसको कोखामा यो सानो बङ्गालो, सानो बङ्गालो, बङ्गालाको कुवा चाहिँ पानीको कुवा यो, अनि घरको कुवा चाहिँ उतापट्टिको, यो यहाँनिरको झाँतो, अनि यहाँनिर चाहिँ ढिकी भनेर हामीलाई चाहिँ हाम्रा पूर्वज, हाम्रा हजुरबाहरूले बताउनुहुन्थ्यो।
जस्तो यो घर के के हो?
अब हामीले त्यति पुराना कुराहरू होइन, हाम्रो अब यहाँ अब हामी जान्दा यस्तै थियो, यो के हो यस्ता यस्ती यिनी घर जस्ता भनेर सोध्थ्यौँ हामीले। यहाँ गाई बाख्रा गोरुहरू लिएर आउँदा यिनी यस्ता यस्ता हुन् भनेर चाहिँ हामीलाई जानकारी गराउनुहुन्थ्यो।
पूर्वजहरूले त्यसरी जानकारी, जस्तो देख्दा पनि कस्तो अचम्मको एउटा ढुङ्गो छ, माथि त्यसरी पोखरी छ होइन?
पूर्वजहरू। हजुर, अचम्मको छ। हजुर हजुर, पोखरी छ। हजुर हजुर, पोखरी छ।
अनि यता यस्तो ढिकी छ, झाँतो छ होइन?
हजुर हजुर
घर बङ्गालाहरू आकृति पनि ठ्याक्कै देखिन्छन् होइन?
हजुर हजुर हजुर।
भनेपछि यहाँ चाहिँ कुनै शिलाहरू केही लेख्ता छैन होइन?
शिलाहरू लेख छैन। हामीले केही दुई चार वर्ष भयो तल एउटा शिला भेटेका छौँ। यहाँ हामीले यो मन्दिरमा चाहिँ, यो मन्दिर बनाएको पनि लगभग 4 वर्ष हुन आँट्यो। यो स्थानीय चुनाव भएपछि हामीले बनाएको मन्दिर हो। र त्यसपछि यहाँ चाहिँ विष्णुको, हजुर विष्णुको, विष्णु हजुर।
यहाँ चाहिँ विशेष के को पूजा गरिन्छ यो ठाउँमा? विष्णुको पूजा गरिन्छ होइन? पूजा गरिन्छ। तर यहाँ यस्तो छ भन्ने कुरा चाहिँ यही गाउँकालाई पनि धेरैलाई थाहा रहेनछ,
कतिपय प्रायलाई थाहा छैन, प्रायलाई थाहा छैन।
थाहा छैन होइन?
यो देख्दाखेरि यो जङ्गल मात्रै देखिन्छ, अरू यहाँ चाहिँ यो फिल्डहरू यत्र यिनी यिनी ऐतिहासिक संरचनाहरू छन्। यहाँ प्रायलाई चौडुङ्गो भन्ने कहाँ हो के हो भन्ने कुरा थाहा छैन।
जस्तो यहाँ यस्तो ऐतिहासिक होइन संरचना रहेछन् होइन, यसलाई त खासमा जोगाउनु पर्ने हो यस्ता ऐतिहासिक कुराहरूलाई होइन?
हजुर हजुर हजुर, जोगाउनु पर्ने हो। हजुर हजुर
अब तपाईँलाई थाहा छ, तपाईँ पछाडिका पिँढीलाई थाहा नहुन पनि सक्छ होइन?
हजुर।
यसलाई चाहिँ किन यसरी अव्यवस्थित देखियो? खासै केही संरक्षण पनि छैन, केही पनि छैन, यस्तो खुल्ला छ।
यो हामीले, हजुर हामीले चाहिँ निगालेर सोद्धा र बुझ्दा यो चाहिँ हाम्रा हजुरबा, हाम्रा पूर्वजहरूले यसरी देखाएका, यसरी चाहिँ जमानामा यिनी शिला पल्टेका घर बङ्गलाहरू, यिनी चाहिँ शिलामा चाहिँ परिणत भएका ढुङ्गाहरू, यिनलाई चाहिँ केही व्यवस्थित बनाएर लान पर्छ भनेर हामीले चाहिँ मन्दिरबाट, एउटा मन्दिरबाट सुरुवात गरियो। अहिलेको पुस्ताले मन्दिर बनाइयो, अलिकति यहाँ पदमार्ग बनाइयो होइन। हाम्रो चाहिँ प्रदेशबाट 10 लाख रुपियाँ हाम्रो विनियोजन भएको थियो र त्यो पैसाले चाहिँ हामीले यो मन्दिर बनाइयो। अनि यहाँ पानी पोखरी बनाइयो। अनि त्यसपछि तल चाहिँ अलिकति 200 मिटर पदमार्ग बनाइयो। हाम्रो चाहिँ यहाँ समिति टेन्डरबाट होइन, यो हाम्रो यो समितिबाट। अनि त्यसपछि अब यस ठाउँलाई हामीले चाहिँ चिनाउन पर्छ, हामीले चाहिँ चिन्न पर्छ भनेर यसलाई चाहिँ कसरी अगाडि चाहिँ लाने, कसरी व्यवस्थित गर्ने भनेर चाहिँ हामीले ठाउँ ठाउँमा हामीले वडादेखि लिएर पालिकासम्म पनि कुरा गरियो। अलिकति पालिकाले पनि ध्यान नदिएको अवस्था रह्यो अनि के अरे वडाले पनि त्यति खासै ध्यान नदिएको अवस्था रह्यो। र हामीले चाहिँ कहिले हाम्रो यो विष्णु, यो मन्दिरमा चाहिँ विष्णुको पूजा कहिले गर्ने त भन्दाखेरि अक्षय तिथिको दिन, वैशाखमा जौको सातु खाने दिन यहाँ चाहिँ आज पूजा गर्ने भनेर र हामीले चाहिँ त्यसरी त्यो दिनलाई हामीले यो मन्दिर खोल्ने, हामी चौकाफोका रहेर र हामी चाहिँ कर्ताहरू बसेर हामीले सत्यनारायणको पूजा, कोही महिलाहरूले चाहिँ लाखबत्ती लक्षबत्ती चढाउँछ भन्ने पनि मिल्ने खालको यहाँ कुनै यहाँ बलि चढ्दैन, त्यस्तो खालको चाहिँ यो मन्दिर हामीले निर्माण गरेका छौँ। र यसलाई अब व्यवस्थित गरेर अगाडि लैजानको लागि हाम्रो यहाँको स्थानीय सरकार, पालिकादेखि लिएर वडासम्मको ध्यान जाओस् भन्ने, एकदमै ध्यान जाओस् भन्ने मेरो चाहिँ प्रतिबद्धता। म सबभन्दा त यसरी म हाम्रो मिडिया मार्फत, मिडियाको साथी भाइहरू मार्फत यसरी बोल्न पाउँदा असाध्यै हर्षित छु। र यसरी अहिलेसम्म यस्तो ऐतिहासिक संरचनालाई यसरी व्याख्या गर्न यहाँ आइदिनु भयो, म असाध्यै खुसी लाग्यो मलाई। यसरी बोल्न पाउँदा पनि असाध्यै खुसी लाग्यो। र यसलाई चाहिँ राम्रोसँग कसरी हुन्छ
हामीले अब देखायौँ होइन, तपाईँले देख्नुभयो यो एउटा ऐतिहासिक ठाउँ हो होइन।
हजुर
हामीले अब भिडियोमा धेरै भन्दा पनि तपाईँ आफै घुम्न आउनुहोस् होइन, हेर्न आउनुहोस्, अवलोकन गर्नुहोस्, यहाँ अझ के के व्यवस्थित गर्नुपर्छ होइन, यसलाई कसरी संरक्षण गर्नुपर्छ तपाईँ आएपछि मात्रै थाहा हुनेछ।
हजुर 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 हजुर
यसलाई चाहिँ जोगाउनु पर्छ यस्तो ठाउँलाई। र यसलाई चाहिँ यहाँ ठ्याक्कै के भन्छ नि, चौढुङ्गा होइन, चौढुङ्गा ट्याक्क अर्फाङ जाने बाटोमा होइन, अर्फाङ जाने क्रममा गइसकेपछि ठ्याक्कै यो बाटो यहाँ आउने चाहिँ लोकेसन ठ्याक्क भनिदिनुहोस् त।
चौढुङ्गा, हजुर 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 हजुर। यो लोकेसन यो हाम्रो यो खड्करे भन्छ, खड्करेको जङ्गलदेखि त्यहाँ एउटा घुम्टी छ होइन, घुम्टी एउटा उपल्लो। यो बाटो पनि मैले नै खनाएको, म नै समितिमा बसेर मैले नै खनाएको बाटो हो। यो बाटो चाहिँ हामीले माई मनोकामना मन्दिरसम्म लगेका छौँ, यहाँ पारी पर्छ। अलि ट्र्याक चाहिँ अलि खासै राम्रो मिल्दो छैन, त्यस्तै त्यस्तै छ। र यसलाई हाम्रो मिडिया मार्फत अब कसरी हुन्छ के हुन्छ होइन अगाडि लैजानु।
त्यही त, आज हामीले छोटो भिडियो बनाइयो होइन, र यो चाहिँ विशेष गरेर सम्बन्धित निकायको ध्यान जाओस्, एकचोटि यहाँ घुम्न आउनुहोस्।
हजुर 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 ध्यान जाओस्।
यहाँ आउँदा चाहिँ मन पनि छुट्टै खालको आनन्द फिल पनि गर्न पाइँदो रहेछ होइन, छुट्टै खालको आनन्द पनि लिन सकिँदो रहेछ।
हजुर हजुर
यस्तो जङ्गलको बिचमा होइन, यसरी यो चौढुङ्गा भन्ने ठाउँमा चाहिँ यसरी शिला पल्टिएको भन्ने चाहिँ पुर्खाले भन्नुभएको रहेछ।
हजुर
एकचोटि सबैजना आउनु होला, घुम्नु होला होइन। यसलाई चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सबै मास पुऱ्याइदिनु होला। अहिले चाहिँ हामी घुमौँ होइन, हेरौँ होइन, फेरि थप भिडियो पछि ल्याउँला होइन।
हजुर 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 हुन्छ हुन्छ, हस्, धन्यवाद।
हस् ल जाउँ, हस् ल।